Good morning, good morning.
Good morning, कहाँ हो, के हो, कसो हो?
हामी आफैलाई थाहा छैन कहाँ हिँडेको।
आनन्द के बेग्लै आनन्द छ एकदम।
अर्को ए
ल लामखुट्टे मार्दै बस्ने होइन यहाँनिर। यतिकै लामखुट्टे मार्दा मार्दै सुनौँ न त आजको ट्रिप कस्तो रह्यो।
आजको ट्रिप हिजोभन्दा चाहिँ अलि राम्रै थियो, किनभने बिहार त दोस्तै रहेछ, सानसानो बाटो हो। आज चाहिँ ठुलो बाटो, हाइवे, नेसनल हाइवे अझ सिधै। ल अर्को पनि ल डन।
तपाईँ चाहिँ मच्छर मार्न छोडेर खिचे खिचे हुनुहुन्छ त?
मच्छर यस्तो त्यो मच्छर पनि कस्तो अर्कै खालको यस्तो परेको कि हेर त।
भयो हौ भयो। लु एकचोटि खुट्टा मार्दा दुईवटा मऱ्यो कि त्यहाँनिर।
खुट्टाले पनि
यहाँ डेङ्गुवाला लामखुट्टे
म्यारियोटमा आएर मच्छर मार्दैछौँ है हामी यहाँनिर।
यहाँबाट छिर्दैन कि, लिफ्टबाट छिर्न अलिक गाह्रो हुन्छ नि त त्यसलाई।
लिफ्ट थिच्न आउँदैन नि त।
लिफ्ट थिच्न आउँदैन त्यसलाई, खै त।
कन्याकुमारी लगाइदिन्छु। चुप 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 चुप, come fast, come fast. Yeah, yes sir, namaste.
Thank you so much, sir. Thank you so much. नमस्कार।
Okay, namaste. Yeah, जस अब 8:45 बज्यो। अब हामी यहाँबाट चाहिँ हेडिङ टु ताजमहल, जसको लागि चाहिँ आगरा जानुपर्छ। करिब करिब 350 किलोमिटरको जर्नी छ। र हिजो चाहिँ हामी आएर यहाँ फेयरफिल्डमा भन्ने होटलमा बसेका थियौँ, जुन चाहिँ लखनऊमा हो भने हामीले चाहिँ हिजो गाडी चार्जमा पनि हाल्यौँ, जसले होटलले हामीलाई चाहिँ डाइरेक्ट केबल जोडेर हाम्रै चार्जर युज गर्न दिएर चाहिँ चार्ज गऱ्यौँ। Thank you Fairfield Lucknow giving charging facility for us. यति गरेर चाहिँ हामीले हिजो 97% चार्ज गरेर राखिसकेको थियौँ गाडी यहाँनिर। तर अहिले बिहान हुँदा चाहिँ सेन्ट्री मोडले चाहिँ झनै 3% खाइदिइसकेको छ हाम्रो। अब यहाँ हामी 94% लिएर चाहिँ अब यहाँबाट हामी जस एक्सप्रेस वे लिएर अब आगरातिर जानेछौँ। ल अब चाहिँ हामी निस्किसकेका छौँ लखनऊबाट आगरा। अब मैले ट्रिप रिसेट गर्दैछु। यहाँ चाहिँ अब हिजो हामीले 292 किलोमिटर हिँडेछौँ, अब आज चाहिँ हामी कति हिँड्नेछौँ। Good morning, good morning.
Good morning, कहाँ हो, के हो, कसो हो?
लखनऊबाट अब हामी ताजमहलतिर हेडिङ भइरहेछौँ दाइ।
वाह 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 वाह, म त अचम्म लाग्यो कहाँ हिँडेको।
हामी आफैलाई थाहा छैन कहाँ हिँडेको।
आनन्द के बेग्लै आनन्द छ एकदम। आज शनिबार हो, बाटो खाली छ। हिजो त झन् यस्तो खाली कि हिजो त झन् ट्राफिक नियम पनि पालना गर्नु नभनिदिनु छ यहाँ चाहिँ। हिजो सबैको छुट्टी रे, आज पुलिसको छुट्टी रे यहाँनिर चाहिँ।
आज पुलिसको होली खेल।
पुलिसको होली रे आज यहाँ चाहिँ। यस लखनऊबाट हामी ताजमहलतिर जाने क्रममा चाहिँ हल्का लखनऊ सहरभित्र पनि गाडी कुदाउने मौका पाइरहेका छौँ। र यहाँ हेर्दाखेरि चाहिँ मलाई लखनऊ पनि एकदम गुड भाइब आयो, एकदमै क्लिन अनि रुखै रुखको बिचमा टक्कसँग बाटोहरू चाहिँ असाध्यै राम्रो। अनि आज फेरि शनिबार बिहान भएर हामीलाई खासै ट्राफिक पनि परेन यहाँनिर। बाटो चाहिँ लास्टै ठुलो, क्लिन अनि पिच चाहिँ एकदमै च्वाक च्वाक पिच एकदमै। अब हामी राउन्ड बाउटबाट फेरि बाटोलाई मोड्दैछौँ। यसलाई चाहिँ भिआइपी रोड पनि भन्दो रहेछ यहाँनिर। हेरिहालौँ भिआइपी रोड कस्तो छ। Chaudhary Charan Singh airport, Kanpur, 75 kilometre रहेछ यहाँबाट। आमामा के के आयो यार यहाँ त, बाफ्रे गाइस। यो चाहिँ ए बौद्ध शान्ति उपवन भन्ने रहेछ, यो चाहिँ पार्क रहेछ यहाँ।
बौद्ध विहार,
गौतम बुद्धको चाहिँ यहाँनिर यति ठुलो ऊ बनाएर राखेको रहेछ यार, कति धेरै ठुलो। आम्मामामामा दिन चाहिँ साह्रै मिलेछ है केटा हो। दिन के हिजो होली, आज छुट्टी होइन, भोलि पनि छुट्टी नै छ, आनन्द हुन्छ।
एपोलो,
अब ठ्याक्कसँगले अब हामी चाहिँ एक्सप्रेस वेमा छिरेको छौँ आगराको। अति नै दामी लाग्यो है। रियलमा चाहिँ अब चाहिँ हामीलाई भइरहेछ कि इन्डिया आएको जस्तो भइरहेछ क्या, ठुलो हाइवे होइन सरसँगले। फाइनली फर्स्ट टाइम होला यो टेस्लाले चाहिँ एकदम लङ सास फेरे जस्तो भएको छ कि यसलाई। अब अटो पाइलट पनि मजाले चल्छ है यहाँनिर, ट्याक्कै चलिसक्यो। हामी बिचको लेनमा छौँ, 121को स्पिडमा थाम्दैछ यार। आमामामामामा, ए बाफ्रे।
अनि ऊ त्यो गाडीले गर्दाखेरि हल्का स्लो गरिदियो थाहा छ, त्यो गाडीको नेचर यसले बुझेर होइन। हेर नि, अब हामी चाहिँ यसलाई जित्नै पर्छ कि यो गाडीको त्यो चाल बुझिसक्यो यो गाडीले।
इन्डिया हो भनेर नि बुझिसक्यो क्या।
ए आफै पेलो यहाँबाट। क्या यार,
लु त यो हो नि त हाइवे भने।
ऊ त्यो बाटो देख्यो नि त, यसले आफै स्लो गर्नुपर्छ है। ए ए ए यहाँ नि, ए आफै स्लो गऱ्यो, आफै स्लो गऱ्यो।
म्याम त्यो मोबाइल चाहिँ धेरै अगाडि बोकेर भएन।
ए अब त्यो गाडी बिचमा छ, ओभरटेक चाहिँ यताबाट हो होइन, यताबाट जानु पऱ्यो।
है। तर धेरै फरक छ।
ल है त रेकर्डेड। अनि अब अहिले हामी टप स्पिड चेक गर्दैछौँ। त्यसलाई चिलमा
होइन गइसक्यो
Oh my God.
गइसक्यो 70।
ल,
ए भ्याएन नि, अगाडि गाडी आइसक्यो।
टर्निङ आयो, मलाई डर लाग्यो। कहाँै छु नि यार, यो बाटो यस्तो देख्यो है तिमीहरूले यो।
यस्तो
हो
स्पिडको लागि क्या
ल, अब एक्सप्रेस वेको टोल गेट आइपुग्यो। अब अरू टोल गेट भन्दा चाहिँ हेर्दै अलिकति डिफ्रेन्स है, लुक्स परबाट हेर्दै चाहिँ एकदम एयरपोर्ट जस्तो फिल आइरहेको छ मलाई। यहाँ धेरैवटा कुरा लेखेको छ, lane, bus, truck, light vehicle भनेपछि हामी यतैबाट छौँ। This is called highway के होइन। अनि पछि तिरेको पनि यस्तो त मजै आउँछ।
गाडी कुद्दा जस्तै फिल भएन क्या।
100मा त्यो पनि
हो नि, त्यो फिलै छैन क्या गाडी कुदिरहेछ,
100मा रहेछ क्या।
बिस्तारै कुदे जस्तो लागिरहेछ।
ओ नि है।
एकदम स्लो कुदिरहेछ जस्तो क्या।
ल हामी चाहिँ 100 किलोमिटरमा ब्रेक लिएर हाम्रो गाडीलाई चार्ज गर्न खोज्दैछौँ, अलिकति भए पनि टपअप गर्दै हिँडौँ भनेर, किनभने हामीलाई थाहा छैन अगाडि चार्जर कहाँ पाइन्छ भनेर, रिस्क किन लिनु भनेर पनि हो। र आएको हुन त योभन्दा पहिला हामीले गोरखपुरमा पनि ट्राई गरेको थियौँ अडानीको चार्जिङ स्टेसनमा, त्यहाँ पनि हामी सक्सेस त भएनौँ। र फेरि अहिले हामी चाहिँ यहाँनिर यो अन the वेमा आएका छौँ। यो चाहिँ एउटा ब्रेक छ, यो ब्रेकको गर्ने ठाउँ चाहिँ मलाई नाम चाहिँ थाहा भएन, तर पनि यहाँ पनि अडानीको 240 किलोको देख्यौँ हामीले यहाँनिर। त्यो गाडीले 250सम्म सपोर्ट गर्ने भएर ड्याममा फुइँ 10 मिनटमा चार्ज गर्छ, हामी निस्क्यौँला भनेर आएको। तर यहाँ चाहिँ बत्ती गएको रहेछ र दुईवटा चार्जर तपाईँ दिनु सक्नुहुन्छ। यसको लागि यहाँ फेरि छुट्टै जेनेरेटर पनि राखेको रहेछ क्या। एउटा अचम्म लागेको चाहिँ के हो भने किन इन्डियामा इलेक्ट्रिक गाडी छैन अनि इन्डियामा गाडी इलेक्ट्रिक किन किन्दैनन् र किन यसको बजार बढिरहेको छैन भन्ने कुरो चाहिँ तपाईँले यो किसिमको इन्फ्रास्ट्रक्चर र साथसाथै तपाईँले बत्ती गएको बेला जेनेरेटर चलाउनु पर्ने अवस्था देखेको कारणले गर्दाखेरि पनि सायद मलाई लाग्छ इन्डियामा अझै इलेक्ट्रिकमय हुन चाहिँ लास्टै समय लाग्छ। तर हाम्रो नेपालको कुरा गर्ने हो भने चाहिँ के छ भने हामी कहाँ खास बत्ती अहिले जाँदा पनि जाँदैन। र अर्को कुरो चाहिँ हाम्रो फुल्ली ग्रिन इनर्जी, यसको मतलब हाइड्रो पावरबाट निकालेको इनर्जी चाहिँ हामी युज गरिरहेका छौँ, जसले गर्दाखेरि इलेक्ट्रिक गाडी कुदाउनुको रियल मजा चाहिँ नेपालमा जस्तो कहीँ पनि छैन। र डिस्टेन्स पनि भन्नुहुन्छ भने लगभग हामी निस्केपछि बिचमा एक ठाउँ चार्ज गर्दा पुग्ने या कुनै कुनै गाडी त एक ठाउँ चार्ज नगरिकन पनि आफ्नो गन्तव्य पुग्ने भएको कारणले गर्दाखेरि पनि इलेक्ट्रिक गाडी लिएर हिँड्न एकदमै सजिलो छ। त्यसकारण यो जस्तो ठुलो देशहरूमा चाहिँ इलेक्ट्रिक गाडी किन्नुभन्दा पहिला चाहिँ सोच्नै पर्छ। र त्यही भएर धेरै मान्छेले भन्नुहुन्छ कि यो इन्डियामै चलेको छैन, यो अमेरिकामै चलेको छैन, यो अस्ट्रेलियामै चलेको छैन। त्यसमा दुई तिनवटा कारण छन्। एउटा डिस्टेन्स लामो छ, अर्को भनेको चाहिँ त्यहाँनिर इलेक्ट्रिक गाडी किन्न महँगो पर्छ। यी इन्डियाकै कुरा गर्ने भने पनि अब यो पन्च किन्नलाई कति महँगो छ यहाँनिर होइन, यो पन्चको पेट्रोलवाला किन्यो भने 6-7 लाखमा पाइन्छ, अब यो इभी किन्नु पऱ्यो भने 15-16 लाख रुपियाँ पर्छ। अनि त्यसले गर्दाखेरि पनि इन्डियामा यो अलिक चलिरहेको छैन के। र फाइनल्ली बत्ती पनि आयो, यो फल्ट पनि निको भयो। अनि अब हामीले चार्ज गर्न थाल्यौँ। 240ले चार्ज गर्ने भनेको थियो, तर 240 त लिएन, 75 मात्रै यसले दियो। जस अब एकछिन हामी यहाँ चार्ज गर्छौँ अनि 90-95% बनाएर फेरि हामी निस्किहाल्छौँ।
कस्तो भइरहेछ चार्जरमा बस्दै,
चार्जरमा बस्दै ए चार्ज गर्दै
चार्ज गर्दै बसेर यहाँनिर
रमाइलो भइरहेछ।
बसेर यहाँ युट्युबमा हेर्दैछु के भिडियो हेर्ने भनेर, भेटिरहेको छैन।
तपाईँ?
म नि मोबाइल चलाएर बसिरहेको छु, चार्ज गरेर एसीमा आनन्दले रिल्याक्स भइरहेछ।
केही उपाय छैन, बिजुली गाडी लिएर हिँडेपछि एकछिन कुर्नै पर्छ। हामी कुरिरहेछौँ। धन्न धन्न फाइनल्ली चार्जिङ चाहिँ हाम्रो गाडी भइरहेछ। किनभने पहिला सुरुमा त हामीले चार्ज गर्ने नि कसरी थाहा भएन होइन, क्युआर कोडमा त स्क्यान गरेर हामी इजी वेमा चार्ज गरिरहेको मान्छेलाई चाहिँ यहाँ दुनियाँ रहेछ। हामी लोकेसनमा जानुपर्ने छ, कतिवटा रहेछ, कहाँ रहेछ, प्रोसेसिङ रहेछ, के रहेछ गरेर बल्ल बल्ल हुँदो रहेछ। अनि पैसा एड गर्नु पनि पर्ने रहेछ। अनि यहाँ चाहिँ लोकेसन अनुसारले चाहिँ हामीले बिजुलीको पैसा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पायौँ। काहीँ हामीले 23 रुपियाँ पर युनिट पनि पायौँ भने यहाँ चाहिँ जम्मा 9.5 रुपियाँ पर युनिट रहेछ। अनि तर त्यसमा चाहिँ ट्याक्सहरू लाग्दो रहेछ यसमा चाहिँ। भनेपछि डिफ्रेन्ट ठाउँमा different tariff, different price, plus यति धेरै चार्जरहरू छ कि कसको चाहिँ एप तपाईँले हाल्ने, अब स्ट्याटिकको हाल्ने कि अडानीको हाल्ने कि टाटाको हाल्ने कि जियोको हाल्ने कि अब खोइ के के हो के के यहाँ चार्जिङ स्टेसनहरू पनि जो सबै एउटै एपबाट चल्ने भएपछि बब्बाल दामी हुन्थ्यो।
जियोको यहाँनिर अहिले चाहिँ हामी टेस्लामा युट्युब हेर्दैछौँ।
DJI Dock 3 हेर्न आँटेको।
93% भएछ, अब चाहिँ निस्किन पर्छ यहाँ। ओ बेस त मान्नै पर्छ।
कुल रहेछ, रियल ग्रिनहरू क्या। मलाई लागिरहेको। ल अब स्क्रिनमा मजाले हेर्न सकिन्छ, यहाँनिर 2 घन्टा 6 मिनटमा 232 किलोमिटर हामी दौडेछौँ। यसको मतलब 1 घन्टामा 100 किलोमिटरभन्दा बढी एभरेज तपाईँ हेर्नुहुन्छ भने 116को स्पिडमा हामी दौडेर आएछौँ। र यहाँ हेर्नुहुन्छ भने 224 वाट आवर पर किलोमिटर चाहिँ हाम्रो पावर कन्जम्सन भएको छ। र टोटल यति ड्राइभ गर्नलाई चाहिँ हामीलाई 52 किलो वाट लाग्यो। र हामी आगरामा ठ्याक्कै इन्ट्री पनि भइसक्यो। अब गाडीको ब्याट्री अब 19% आइसक्यो। सबैभन्दा इलेक्ट्रिक गाडीमा टेन्सन भनेको चाहिँ के हो भने चार्जर कहाँ छ खोज्नु पर्यो। अब एकदमै विकसित भएर हामी लोकलाइज भएको भए त हामीलाई कहाँ कहाँ थियो भनेको सबै थाहा हुन्थ्यो। त्यही भएर हामी 5% होइन 2% हुन्जेलसम्म पनि गाडी कुदाउन सक्थ्यौँ। तर अब यही चिज इभन युएसमा भएको भए हामी ठ्याक्कै टेस्लाको सर्चमा तपाईँले कहाँनिर चार्जर छ त्यो पनि देखाइदिन्थ्यो, यहाँ देखाउँदैन। त्यही भएर अब हामी पहिला यहाँनिर चार्जर खोज्दैछौँ। अडानीको चाहिँ इभी पावर स्टेसन हामीले भेटिसकेका छौँ। अब त्यहाँ ड्राइभ गरेर गुगल म्यापबाट हामी त्यहाँ गएर पहिला अलिकति भए पनि यसलाई के गर्छौँ, पावर दिन्छौँ, अनि मात्रै हामी आगरा अरूतिर घुम्न थाल्छौँ। हामी तेस्रो दिन यहाँ आज आगरा आइपुगेका छौँ र आगरामा देख्नुभयो अडानी ग्यास ई मोबिलिटी भनेको छ। पावर दिने भएर पनि होला ग्यास भनिरहेको छ उसले चाहिँ होइन। जस यहाँ आएर चाहिँ हामीले 60 किलो वाटको चार्जर यहाँ भेट्यौँ, मजाले चार्ज गरेको छौँ। एकै तालमा चार्ज सुरु भइसकेको छ यहाँ। अस्ति सुरु सुरुमा चाहिँ हामीलाई चार्ज गर्न नआएर पनि रहेछ है, गाह्रो गाह्रो भएको थियो। अब जस यहाँसम्म आउँदा हाम्रो 18% भइसकेको थियो भने अब यसमा पुरा चार्ज गरेर एकचोटि आगरातिर हामी घुम्छौँ अनि त्यसपछि निस्किन्छौँ। अब हामी यहाँनिर ताजमहलतिर आउँदैछौँ। ताजमहल पार्किङ। ल भैया तेरे वो इभी पार्किङ दिखा रहा था, किधर है वो? हाँ? 115।
त्यहाँ के हर्स जस्तै देखिने क्या यहाँनिर।
फाइनली युद्ध जितेर आएको ठुलो लडाइँ खेलेर।
सरलाई युद्ध जितेर
फाइनल्ली अब हामी आगरामा ताजमहल हेरिसक्यौँ र ताजमहल हेरेको कहानी त बेग्लै नै छ। अब हामी चाहिँ यहाँबाट ब्याक टु अब कहाँ जाँदैछौँ भने अब हामी चाहिँ लखनऊ जाँदैछौँ। लखनऊ जानको लागि चाहिँ यसपालि चाहिँ हामीले के गरेछौँ, रेन्ज टेस्टको लागि चाहिँ जानलाई करिब 340 किलोमिटर छ र अघि चाहिँ हामी एकदम बत्याएर आएका थियौँ। अहिले चाहिँ मैले गाडीको स्पिड लिमिट चाहिँ 100 भन्दा माथि नकट्ने बनाइदिएको छु र यो 100 भन्दा माथि नकट्दा कति रेन्ज दिँदो रहेछ त्यो पनि आज हेरिहाल्नेछौँ। अब let's go. Yes,
हाँ भाई तुम्हें मालूम है नहीं, पारा पैसा नहीं पूछ ले, पूछ लो।
यूट्यूब चैनल बना दो अपना।
Lokesh Oli लेखो ना, लोकेश ओली
क्या?
लोकेश कोहली।
देखना, सब इलेक्ट्रिक गाड़ी का वीडियो है, ये भी वीडियो आ जाएगा।
ठीक है, thank you भैया।
Bye bye. भैया मैप लगाना पड़ेगा उसमें।
ठीक है, लगा रहा।
A nice young man lived on a hill with a nice young man, for I knew him well, well, well. To my to my roo. This nice young man went out to mow to see if he we could make a show. To my rattle, to my roo.
मान्छे के बच्चा बच्चा।
ताजमहल हेरेर आयो अनि बिचमा चाहिँ अब हाम्रो जर्नी एराउन्ड 340 किलोमिटर थियो र 229 किलोमिटरसम्म हामी दौडेर आयौँ, जसको बेलामा चाहिँ एभरेजमा 1% 4 किलोमिटरको रेन्ज हामीले दियो, जुन चाहिँ हामी हेर्ने हो भने चाहिँ हामीले लिमिट राखेको थियो, म्याक्सिमम् 100सम्म कुदाउने राखेको थियो, जसले गर्दा चाहिँ स्ट्रेट बाटो मजाको माइलेज दियो। जाने बेलामा चाहिँ हामीले ऱ्यान्डमली हान्थ्यो, 200को स्पिड पनि कुदाउन खोजिएको थियो होइन, जकाजुको भएको थियो, त्यो जम्मा 3 मात्रै दिइरहेको थियो कि, कस्तो लास्टै कम दिइरहेको थियो। अनि हामीलाई चाहिँ फर्किनलाई चाहिँ अब बिचमा फेरि चार्जर पाउला कि नपाउला होटलसम्म पुग्नलाई भनेर चाहिँ हामीले यो फर्मुला लगाएका थियौँ, जसले गर्दाखेरि हामी होटलसम्म चाहिँ सजिलै पुग्थ्यौँ। तर पनि बिचमा ब्रेक लिएको, यहाँ चाहिँ फेरि हामीले अडानी इभी चार्जिङको चाहिँ 240 किलोवाटवाला पायौँ। अनि त्यसलाई हालेको 40-42 मिनटमा त हाम्रो 42% भएको 93% भइसक्यो, 50% चार्ज गर्दैछ एकैछिनमा। अब हामी यदि चार्ज गरेर ढुक्क भएर अब हामी होटलतिर लाग्छौँ। अब 112 किलोमिटर अहिले आइपुगेछ। अब हामी 1 चार्ज त्यहाँ गरेर, जसको लागि चाहिँ हामीले 26% चाहिँ हाम्रो युज भएको छ 112 किलोमिटरलाई।